पूर्व सञ्चारकर्मी रबि लामिछानेले आज एक भव्य समारोहबीच एक पार्टीको घोषणा गरेका छन्।
मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
राष्ट्रिय
राष्ट्रिय स्वतन्त्र पार्टी।
पूर्व सञ्चारकर्मी रबि लामिछानेले आज अर्थात् असार 7 गतेका दिन एक महत्त्वपूर्ण घोषणा गर्ने भनेर राष्ट्रिय सभागृहमा भेटौँ भनेर सोसल मिडिया मार्फत चाहिँ जानकारी दिइरहेका थिए र कार्यक्रम सुरु हुनुभन्दा एक घन्टा अगाडिदेखि नै खचाखच भरिएको राष्ट्रिय सभागृहको हलभित्र मात्रै होइन, हल बाहिर पनि खुट्टा टेक्ने ठाउँ पनि थिएन। राष्ट्रिय सभागृहको कम्पाउन्डभित्र मात्रै पनि होइन, त्योभन्दा बाहिरको जुन सडक छ त्यो सडकमा पनि खुट्टा टेक्ने ठाउँ थिएन। रबि लामिछानेलाई यति धेरै सपोर्ट, यो उत्साहमा सहभागिता जनाउनको लागि युवाहरू आफ्नो काम छोडेर त्यहाँ पुगेका थिए। हामी यहाँ तपाईँलाई देखाउँदैछौँ राष्ट्रिय सभागृहभित्र र बाहिर भएका यी दृश्यहरू, जहाँ रबि लामिछानेको एक झल्को देख्नका लागि र सपोर्ट गर्नका लागि यति धेरै मान्छेहरू त्यहाँ उपस्थित भएका थिए कि जुन तपाईँले कल्पना गर्न समेत सक्नुहुन्न। दसौँ हजारौँ मानिसहरू चाहिँ त्यहाँ उपस्थित भएका थिए। राष्ट्रिय सभागृहमा सम्भवतः यति मानिस भेला भएको यो पहिलो पटक पनि हुनुपर्छ। हामी तपाईँलाई राष्ट्रिय सभागृहमा भएका यी दृश्यहरू जस्ताको तस्तै देखाउँदैछौँ।
गाडीभित्र गाडीभित्र रबि लामिछानेहरूले निस्किनलाई एकदमै गाह्रो छ। सुरक्षा व्यवस्था पनि कडै छ।
रविलाई सुरक्षा गर्न
हो।
आइसकेछ नि त सर यहाँ।
ए सेलो है।
खोइ कहाँ गयो त? छैन त, निस्किन लाग्यो भने होइन।
रवि लामिछानेको दर्शन पाउनको लागि लागेको
मान्छेले छेकेर।
हो। अनि यति राम मान्छेका हातको मोबाइल उचाल्यो भने
खोइ
बाहिर निस्किने
खोइ रवि, खोइ रवि यहाँ रहेछ यता।
निस्किने ए तलबाट बाहिरबाट हिँड्यौँ क्या। ए खुट्टा टेक्ने ठाउँ भएन।
नेपाल स्वतन्त्र
बाफ्रे बाफ्रे बाफ्रे, के हो यस्तो? कति भिड, कति भिड।
बाहिर पो आइरहेको
यो के घोषणा भइसक्यो हो यहाँ? के सिधेको हो यो? के भयो? के सिधिसक्यो? के भयो त यहाँ? के पार्टि घोषणा हो? के नामको? राष्ट्रिय स्वतन्त्र पार्टि। राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा अरे। ल ठिक छ।
खोइ सकिसक्यो,
ए है, भिडभाड मात्रै।
सकिसकेछ।
प्रोग्राम सकिसक्यो? कति छिटो सकिएछ त।
एक घन्टा जति हो।
ए के घोषणा के भयो?
हजुर, घोषणा त्यो राष्ट्रिय स्वतन्त्र पार्टी।
घोषणा चाहिँ के भएको? को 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 रबि लामिछाने सहित अरू चाहिँ को को? अरू पनि टिममा हुनुहुन्छ?
हुनुहुन्छ हुनुहुन्छ, खै बताउनु भएन।
को को?
19 जना कति भन्नुभयो।
ओके।
राष्ट्रिय स्वतन्त्र पार्टी हो। ल, यति धेरै मान्छे, यति धेरै भिडभाड यहाँ राष्ट्रिय सभागृहमा, खुट्टा टेक्ने ठाउँ छैन। ल।
एक घन्टामा सिद्धियो।
यहीँ त होला, यहाँ त अगाडि जाने ठाउँ छैन, होइन?
कस्तो ठेले जस्तो भयो त है।
खोइ भाइ प्रधानमन्त्री खोइ?
त्यहाँदेखि झर्दैछ कि क्या हो?
भाइ प्रधानमन्त्रीलाई हेर्न आऊ भने खोइ त यहाँ।
कहाँनिर गयो रवि लामिछाने? निस्किन पाउँदा गाह्रो पऱ्यो त है। निस्किन पाउँदा गाह्रो पऱ्यो त है।
होइन, हाम्रो नेपाल हामी नेपाली हुनुपर्छ होइन। दाजुभाइ सबैले यो कुकुर चाहिँ देश बेच्नेहरूलाई हाम्रो नेपालमा राख्ने अधिकार छैन। नेपालबाट लखट्नै पर्छ, देश बेच्नेलाई नेपालबाट लखट्नै पर्छ।